नमस्ते साथी, तपाईहरुलाई स्वागत छ टेक संसारमा। आजको यस भिडियोमा हामी युट्युबबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने विषयको बारेमा कुराकानी गर्न गइरहेको छौँ। तर त्योभन्दा पहिला चाहिँ म तपाईहरुलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरुले मेरो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्त सब्स्क्राइब गर्नुहोला, किनकि यस च्यानलमा यस्तै खालको भिडियो प्रत्येक दिन आउने गर्छ र सँगै नोटिफिकेसन बेल पनि क्लिक गरिदिनु होला, ताकि मैले नेक्स्ट भिडियो अपलोड गर्दाखेरि तपाईहरुसम्म नोटिफिकेसन पुगोस्। अब कुरा गरौँ युट्युबको बारेमा। युट्युबको बारेमा तपाईहरुमध्ये धेरैजनालाई थाहा होला, किनकि यो भिडियो पनि तपाईहरुले युट्युबमै हेरिराख्नु भएको छ। तर युट्युबबाट पैसा पनि कमाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुमध्ये धेरैजनालाई थाहा नहुन सक्छ होला। सो उहाँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु, युट्युबबाट पनि पैसा कमाउन सकिन्छ र निकै नै राम्रो पैसा कमाउन सकिन्छ। अब युट्युबबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरामा जानुभन्दा पहिला चाहिँ म तपाईहरुलाई एउटा रियल लाइफ इक्जाम्पल, तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर चाहिँ म एउटा रियल लाइफ इक्जाम्पल दिन चाहन्छु। अब तपाईहरुको घरमा टेलिभिजन त पक्कै पनि छ होला, यानि कि टिभी छ होला र त्यो टिभीमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट च्यानल आउँछन् र च्यानलमा डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राम आउँछन् भन्ने कुरा पनि तपाईहरुलाई थाहा होला र त्यो प्रोग्राम सँगसँगै चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एडभर्टिजमेन्ट यानि कि विज्ञापन आउँछन् भन्ने कुरा पनि थाहा होला र त्यो टिभी च्यानलहरूले चाहिँ त्यही विज्ञापनबाट चाहिँ त्यो विज्ञापन देखाएर चाहिँ पैसा कमाउने हो भन्ने कुरा पनि तपाईँहरूलाई धेरैजनालाई, सबैजनालाई लगभग लगभग थाहा होला। सो युट्युबको मोडल पनि समथिङ त्यस्तै हो। तर युट्युबमा सजिलो के छ भन्दाखेरि चाहिँ हामीले एक रुपियाँ पनि इन्भेस्ट नगरिकन, विथआउट एनी इन्भेस्टमेन्ट हामीले आफ्नै पर्सनल लेभलमा यानि कि इन्डिभिजुअल लेभलमा च्यानल क्रिएट गर्न सक्छौँ र त्यसमा चाहिँ भिडियोहरू अपलोड गरेर त्यो भिडियोमा चाहिँ एडभर्टिजमेन्ट देखाएर चाहिँ पैसा कमाउन सक्छौँ। अब यति कुरा त तपाईँहरूले थाहा पाइसक्नुभयो कि हामीले युट्युबमा आफ्नो भिडियो अपलोड गरेर त्यसमाथि एड देखाएर चाहिँ पैसा कमाउन सक्छौँ भन्ने कुरा। तर त्यो एड चाहिँ हामीसम्म कसरी आइपुग्छ त? त्यसको लागि चाहिँ गुगलको एउटा अर्को प्रोडक्ट छ जसलाई भनिन्छ गुगल एडसेन्स। गुगल एडसेन्सको बारेमा तपाईँहरूमध्ये धेरैजनालाई थाहा होला अथवा धेरैजनालाई थाहा नहुन पनि सक्छ होला। सो म गुगल एडसेन्सको बारेमा चाहिँ एउटा बेग्लै भिडियो पनि बनाउने छु। अहिलेको लागि म गुगल एडसेन्सको बारेमा एउटा सानो ओभरभ्यू मात्र दिन्छु। गुगल एडसेन्स भनेको चाहिँ एउटा एडभर्टिजमेन्ट नेटवर्क हो जसले चाहिँ क्रिएटर्स र कम्पनीलाई कनेक्ट गर्ने काम गर्छ। अब क्रिएटर्स भनेको र तपाईँहरू कन्फ्युज नहुनु होला, क्रिएटर्स भनेको तपाईँ हामी जस्तो युजर हो जसले चाहिँ भिडियोहरू क्रिएट गरेर युट्युबमा अपलोड गर्ने काम गर्छन्। सो हाम्रो भिडियोहरूमा चाहिँ एड प्लेस गर्ने दिने काम चाहिँ एडसेन्सको हो। हामीलाई डाइरेक्टली कम्पनीलाई चाहिँ कन्ट्याक्ट गर्नु पर्दैन र कम्पनीले पनि हामीलाई डाइरेक्टली कन्ट्याक्ट गर्दैन। हाम्रो लागि सारा काम चाहिँ एडसेन्सले नै म्यानेज गरिदिने काम गर्छ। कम्पनीहरूबाट एडभर्टिजमेन्ट लिने र क्रिएटरहरूको भिडियोमा एड प्लेस गरिदिने काम पनि एडसेन्सले नै गरिदिन्छ र हाम्रो भिडियोहरूमा देखाएको एड बापतको पैसा पनि सेन्ड गर्ने काम चाहिँ एडसेन्सले नै गर्छ। तर यति सब गरे बापत चाहिँ एडसेन्सले पनि केही कमिसन त्यहाँबाट लिन्छ। जस्तै कि यदि कुनै कम्पनीले एउटा एड देखाए बापत 10 रुपियाँ पे गर्न रेडी छ भने त्यो एड सपोज हाम्रो भिडियोमा देखाइयो भने चाहिँ त्यो 10 रुपियाँ चाहिँ हामीले पाउने होइन, त्यहाँबाट चाहिँ 55% चाहिँ क्रिएटर यानि कि हामीले पाउँछौँ र 45% चाहिँ युट्युब यानि कि एडसेन्सले राख्छ। र युट्युबबाट मात्र एडसेन्स युज गरेर पैसा कमाउन सकिन्छ भन्ने कुरा पनि होइन, हामीले अरू पनि मेथडहरू युज गरेर युट्युबबाट पैसा कमाउन सक्छौँ, जस्तो कि स्पोन्सरसिप, एफिलिएट मार्केटिङ। अब स्पोन्सरसिप भनेको के हो भन्दाखेरि चाहिँ डाइरेक्टली यदि कुनै कम्पनीले हामीलाई एप्रोच गर्छ कि हाम्रो प्रोडक्टको तपाईँ रिभ्यू गरिदिनुहोस् अथवा हाम्रो प्रोडक्टको एडभर्टिजमेन्ट गरिदिनुहोस् अथवा हाम्रो कम्पनीको लोगो अथवा केही सानो एडभर्टिजमेन्ट चाहिँ तपाईँ आफ्नो भिडियोको सुरुवातमा अथवा लास्टमा राखिदिनुहोस् भनेर यदि डाइरेक्टली एप्रोच गर्छ भने त्यस्तोलाई भन्छ स्पोन्सरसिप। सो स्पोन्सरसिपबाट पनि पैसा कमाउन सकिन्छ र त्यो चाहिँ तपाईँको च्यानल एउटा ठुलो ग्रोथ लेभलमा गइसके पछाडि चाहिँ बल्ल त्यस्तो स्पोन्सरसिपहरू पाइन्छ र त्यसरी स्पोन्सरसिपबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। हाम्रो नेपालमा पनि ठुलो ठुलो युट्युब च्यानलहरू तपाईँले देख्नुभयो होला, जस्तै प्राइमको च्यानलहरू पनि छन्, तिनीहरूमा तपाईँले नोटिस गर्नुभयो होला, त्यहाँ चाहिँ युट्युबको एड पनि आउँछ र सँगसँगै स्पोन्सर्ड बाई अब केही कम्पनीहरू हुन्छ, सो त्यो कम्पनीहरूको लोगोहरू पनि आउँछ। सो त्यो च्यानलहरूले चाहिँ त्यस्तो अब ठुलो लेभलमा पुगिसके पछाडि डाइरेक्ट स्पोन्सरसिपबाट पनि पैसा कमाउन सकिन्छ। र अर्को छ एफिलिएट मार्केटिङ। अब एफिलिएट मार्केटिङबाट के छ भन्दाखेरि सपोज म अब टेक फिल्डमा छु भने, टेक्निकल रिलेटेड फिल्डमा छु भने यदि मैले कुनै पनि टेक्निकल प्रोडक्टहरू रिभ्यू गरेँ भने त्यो प्रोडक्टको बाई लिङ्क यानि कि एफिलिएट लिङ्क चाहिँ म आफ्नो डिस्क्रिप्सनमा राखिदिन सक्छु र त्यस पछाडि त्यो सेल भए बापत चाहिँ मैले एफिलिएटबाट यानि कि त्यो प्रोडक्ट सेल बापत मैले केही कमिसन पाउँछु। सो त्यसलाई चाहिँ एफिलिएट मार्केटिङ भनिन्छ। सो त्यो पनि युट्युबबाट गर्न सकिन्छ र त्यहाँबाट पनि पैसा कमाउन सकिन्छ। अरू पनि केही मेथडहरू छन् जहाँबाट पैसा कमाउन सकिन्छ, तर त्यसको बारेमा पछि पछि डिस्कस गरौँला। तर अहिले चाहिँ सुरुवातमा चाहिँ फर्स्टमा चाहिँ तपाईँहरूले एडसेन्सबाटै स्टार्टिङ गर्नुपर्ने हुन्छ, किनकि तपाईँहरूको च्यानल जबसम्म एउटा राम्रो ग्रोथमा पुग्दैन तबसम्म चाहिँ स्पोन्सरसिपबाट पैसा कमाउन लगभग लगभग इम्पोसिबल छ, किनकि कुनै पनि कम्पनीले तपाईँहरूलाई स्पोन्सरसिप दिनको लागि रेडी हुन्न। ओके, सो तपाईँहरूले बेसिक आइडिया त पाइसक्नुभयो होला कि युट्युबबाट कसरी पैसा कमाइन्छ भनेर। अब कुरा आउँछ हामीले आफ्नो युट्युब च्यानलमा एडसेन्स कसरी युज गर्ने, युट्युब च्यानल कसरी क्रिएट गर्ने, भिडियो अपलोड कसरी गर्ने, यस्ता धेरै कुराहरू छन्। त्यो कुराहरू म तपाईँलाई स्टेप बाई स्टेप भिडियो बनाएर गाइड गर्ने नै छु। तर आजको यस भिडियोमा चाहिँ यति मात्र। मलाई थाहा छ कि मैले आज यस भिडियोमा धेरै कुराहरू बारेमा बोल्न छुटाएको छु होला, धेरै टपिकहरू छुटाएको छु होला। सो तपाईँको मनमा अझै पनि केही जिज्ञासाहरू छ भने चाहिँ त्यो जिज्ञासाहरू तपाईँले तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन सक्नुहुन्छ। म तपाईँहरूको कमेन्टको पक्कै पनि रिप्लाई गर्ने नै छु। र मलाई यो पनि थाहा छ कि सायद मेरो भिडियोमा धेरै इम्प्रुभमेन्ट अझै पनि गर्नुपर्ने छ होला। सो तपाईँहरूसँग केही सजेसन छ भने तपाईँहरू सजेसन पनि आफ्नो तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, ताकि नेक्स्ट टाइम मैले भिडियो बनाउँदाखेरि तपाईँहरूको सजेसनलाई चाहिँ आफ्नो भिडियोमा इम्प्लिमेन्ट गर्न पाऊँ। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक हानिदिनु होला र आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु होला। यति भन्दै म आज तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।